रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अनुकूल मौसम र पर्याप्त जनशक्तिका कारण यो वर्ष धान रोपाई हालसम्मकै उच्च। भदौ पहिलो सातासम्म रासायनिक मलको उपलब्धता सहज हुने कृषि मन्त्रालयको दावी। कोरोना संक्रमण उच्च बनेपछि प्रदेशभित्रका सबै जिल्लामा कडाई गर्ने बागमती सरकारको निर्णय। प्रदेश 1मा सञ्चालित कोभिड-19 अस्पताल र आइसोलेसन केन्द्र भरिभराउ। इराकबाट फर्किएकी एक महिलामा कोरोना संक्रमण पुष्टि भएपछि भुटानमा पहिलो पटक लकडाउन घोषणा, आन्तरिक सवारी सञ्चालनमा पनि प्रतिबन्ध। र युरोपा लिग फुटबल अन्तर्गतको क्वार्टर फाइनलमा अन्तिम दुई खेल आज हुँदै शख्तर डोनेट्स्क र एफसी बसेल तथा सेभिया र वोल्भरह्याम्पटन बीच खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालमा यो वर्ष इतिहासकै सबैभन्दा बढी क्षेत्रफलमा धान खेती भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार साउनको तेस्रो सातासम्ममा कुल क्षेत्रको 97% क्षेत्रफलमा धान रोपाइँ सकिएको हो। रोपाइँको क्रम अझै जारी रहेकाले यो प्रतिशत झण्डै अझै बढ्ने मन्त्रालयले जनाएको छ। बर्खे धान रोपाइँ हुने 13,71,000 हेक्टेयर मध्ये 13,30,000 हेक्टेयरमा रोपाइँ सम्पन्न भएको मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै प्रवक्ता केसीले यो वर्ष कुल धान खेतीको 98% बढी क्षेत्रफलमा रोपाइँ हुने मन्त्रालयको अनुमान रहेको जानकारी दिनुभयो। सबैभन्दा बढी प्रदेश 2मा 100% रोपाइँ भएको छ। यो वर्ष मनसुनको सुरुवातबाटै वर्षा भएको तथा पर्याप्त जनशक्तिको उपलब्धताका कारण धान खेती उत्साहजनक भएको मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रालयले मुलुकभर देखिएको मलको अभाव छिट्टै अन्त्य हुने बताएको छ। आवश्यक मल ढुवानी प्रक्रियामा रहेको तथा भारतको कोलकाता स्थित बन्दरगाहमा 21,500 मेट्रिक टन मल आइसकेकोले धान खेतीका लागि समस्या नहुने उहाँले बताउनुभयो। प्रवक्ता केसीले भदौको पहिलो साताबाटै मलको वितरण सुरु गर्ने जानकारी दिनुभयो।
हिन्दू धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाउँदैछन्। भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको विश्वासमा आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै व्रत बसी रातभर जागराम बस्ने चलन छ। यद्यपि कोरोना भाइरस संक्रमणको खतरा रहने भन्दै भीडभाड हुने सबै कार्यक्रम स्थगित गरिएका छन्। जन्माष्टमीका दिन ठूलो मेला लाग्ने गरेको ललितपुरको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिर पनि यो वर्ष सुनसान छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको धार्मिक विश्वास छ। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई श्रीकृष्णले दिएको उपदेश नै श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने सो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ।
बागमती प्रदेश सरकारले नाकामा थप कडाई गर्ने भएको छ। प्रदेशको कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले नाकामा प्रवेश तथा प्रदेशभित्र आवत जावतमा थप कडाई, बजार क्षेत्रमा चेक जाँचमा कडाई, अत्यावश्यक काम बाहेक सवारी पास उपलब्ध नगराउन प्रदेशका सबै जिल्लाका प्रमुख जिल्लाधिकारीलाई निर्देशन दिएको छ। कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषबाट प्रदेशका स्थानीय तह र जिल्ला समन्वय समितिलाई निकासा गरिएको 13 करोड 67 लाख खर्चको विवरण आन्तरिक मामिला तथा कानून मन्त्रालयले संकलन गरी पेश गर्ने निर्णय बैठकले गरेको छ। सामाजिक विकास मन्त्रालयले प्रदेशका विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थालाई उपलब्ध गराएको कुल 9 करोड 93 लाखको खर्चको विवरण संकलन गरी पेश गर्ने निर्णय भएको आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेलले जानकारी दिनुभयो। संघीय सरकारले उपलब्ध गराएको 4 करोड रुपियाँ प्रदेश सरकार मातहतका अस्पतालमा आइसोलेसन बेड र उपचारलाई प्रभावकारी बनाउन उपलब्ध गराउने निर्णय बैठकले गरेको छ। विद्यालयमा निर्माण गरिएका क्वारेन्टिन हटाई अन्य सार्वजनिक वा सामुदायिक भवनमा व्यवस्था गरी ती विद्यालय भवनलाई निर्मलीकरण गर्न समितिले स्थानीय तहलाई निर्देशन दिएको छ। सुरक्षा जाँचका लागि खटिएका सुरक्षाकर्मीलाई खटिएको स्थानमा वा सुरक्षित तवरबाट छुट्टै स्थानमा बस्ने व्यवस्था आन्तरिक मामिला तथा कानून मन्त्रालयसँगको समन्वयमा सुरक्षा निकायले मिलाउन निर्देशन दिएको छ।
प्रदेश 1मा सञ्चालित कोभिड-19 अस्पताल र आइसोलेसन केन्द्र कोरोना संक्रमणका बिरामीले भरिभराउ छन्। पछिल्लो समय संक्रमितको संख्या वात्तै बढेकाले उनीहरूलाई कोभिड-19 अस्पताल र आइसोलेसन केन्द्रमा शय्या अभावले व्यवस्थापन गर्न प्रदेश सरकारलाई चुनौती बनेको छ। प्रदेश सरकारले आइसोलेसनको व्यवस्थापन गर्न नसकेपछि स्थानीय तहहरू आफै त्यसको व्यवस्थापन गर्न थालेका छन्। थप विवरणसहित मोरङबाट सहकर्मी देवनारायण शाह।
प्रदेश सरकारले सञ्चालन गरेको कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रको 65, गोठगाउँ स्थित आइसोलेसन अस्पतालको 125 र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालन गरेको कोभिड-19 अस्पतालको आइसोलेसन 70 र आईसीयू को 9वटा शैया यति बेला संक्रमित बिरामीले भरिभराउ छन्। पछिल्लो समय दैनिक संक्रमित थपिँदै गएकाले प्रदेश सरकारलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। मुख्यमन्त्री शेरधन राईको संयोजकत्वमा आइतबार बसेको कोभिड क्राइसिस म्यानेजमेन्ट समितिको बैठकले सुनसरी, मोरङ र झापामा एक एकवटा होटल र निजी अस्पतालमा आइसोलेसन केन्द्र सञ्चालन गर्ने निर्णय गर्यो। यस्तै स्थानीय तहको साझेदारी र सहकार्यमा विराटनगर महानगरपालिका स्थित मारवाडी सेवा समाजमा 50, रंगेली नगरपालिका स्थित जनता क्याम्पसको भवनमा 100 र सुनसरीको हरिनगरा गाउँपालिका स्थित अस्पतालमा 50 र बराह क्षेत्र नगरपालिका स्थित कृष्णदास आश्रममा 100 शैय्याको कोरोना भाइरसको लक्षण नदेखिएका संक्रमितलाई राख्न आइसोलेसन केन्द्र सञ्चालन गर्ने निर्णय गरेको छ। तर सोमबारसम्ममा संक्रमित भएका 222 जनालाई प्रदेश सरकारले व्यवस्थापन गर्न सकेको छैन। उनीहरू घरमै बस्न बाध्य छन्। सामाजिक विकास मन्त्री जीवन घिमिरे।
आइसोलेसनको क्षमता बढाउने निर्णय गरिसकेका छौँ। जसअनुसार मेची अस्पतालबाट आइसोलेसन सेवा सुरु भइसकेको छ। यसै गरी बीपीमा पनि हामी सेवा विस्तार गर्ने तयारीमा छौँ भने विराटनगरको कोभिड हस्पिटलको सेवा 200 बेडको विस्तार गर्ने हाम्रो निर्णय भइसकेको छ। हामी द्रुत गतिमा काम गर्छौँ र चाँडै सेवा सुचारू गर्छौँ।
प्रदेश सरकारले आइसोलेसनको व्यवस्थापन गर्न नसकेपछि स्थानीय तहहरू आफै त्यसको व्यवस्थापनमा जुटेका छन्। विराटनगर महानगरले वडा 19 स्थित बैजनाथपुर स्वास्थ्य चौकीमा, रंगेली नगरपालिकाले जनता क्याम्पसमा र उदयपुरका 3वटा स्थानीय तहले बेलटारमा आइसोलेसन सेन्टर स्थापना गरेर सञ्चालनमा ल्याएका हुन्। स्थानीय तहले क्वारेन्टिनका साथै कोरोना संक्रमणका सम्बन्धमा जनचेतना अभिवृद्धि र प्रदेश तथा संघीय सरकारले कोरोना संक्रमणको निदान र उपचारको व्यवस्थापन गर्नुपर्ने व्यवस्था रहेको बताउँछन् कोशी अस्पतालका प्रमुख डाक्टर चुमनलाल दास।
स्थानीय सरकारले पनि अहिले त आइसोलेसन वार्डहरू बनाउन थालिसके। प्रदेश सरकारबाट त अलरेडी हामीसँग अहिले के हुन्छ वार्डहरू कोशी कोभिड छ, त्यस्तो गोठगाउँमा छ र तिनीहरूको अब थप विस्तारको लागि जस्तै कि कोशी कोभिडमै पनि लेभल 2 को आइसियुलाई फङ्सनिङ गराउनको लागि ती तालिम प्राप्त जनशक्ति व्यवस्थापन गर्नलाई प्रदेश सरकार के हुन्छ लागेको।
आइसोलेसनको व्यवस्थापन गर्न नसकेका प्रदेश सरकारले घोषणा गरेको कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा लेभल 2 र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लेभल 3 स्तरको सेवा हालसम्म सञ्चालन गर्न सकेको छैन। यसले प्रदेश सरकारको प्रदेशवासी प्रतिको जवाफदेहिता र उत्तरदायित्व उजागर भएको छ। प्रदेश सरकारले घोषणा गर्ने तर पूरा नगर्ने प्रवृत्तिले राजनीतिक नेतृत्वले जनतालाई काम भन्दा बढी आश्वासन मात्रै बाँड्ने गरेको प्रश्न देखिन्छ। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ।
कोभिड-19 अस्पताल र आइसोलेसन केन्द्र कोरोना संक्रमणका बिरामीले भरिभराउ भएपछि व्यवस्थापन गर्न प्रदेश 1 सरकारलाई परेको हम्मे हम्मे बारेको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। धनुषामा कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। क्षयरोग र मृगौलाका रोगी समेत रहेका 60 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको हो। जनकपुर प्रादेशिक अस्पतालको आईसीयूमा उपचाररत धनुषा विदेह नगरपालिकाका ती पुरुषमा निमोनियाको समेत समस्या देखिएको चिकित्सकले बताएका छन्। दम बढेपछि 20 दिन अघि उपचारका लागि जनकपुर ल्याइएका उनको उपचारकै क्रममा कोरोना परीक्षण गरिएको थियो। उनमा 8 दिन अघि कोरोना पोजिटिभ देखिएको डाक्टर जामुन प्रसाद सिंहले बताउनुभयो।
उता पर्साको वीरगञ्जमा 9 प्रहरी सहित थप 55 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 3 जना बाराका हुन्। वडा प्रहरी कार्यालय बिर्ताका 8 र जिल्ला प्रहरी कार्यालय पर्साका 1 जना गरी 9 जना प्रहरी संक्रमित भएका छन्। नारायणी अस्पतालका चिकित्सक डाक्टर नीरज कुमार सिंहका अनुसार संक्रमित मध्ये 27 जना कन्ट्याक्ट ट्रेसिङका क्रममा पोजिटिभ देखिएका हुन्। 5 जना संक्रमितमा ज्वरो र खोकीको लक्षण देखिएको छ। पैसा तिरेर स्वयं परीक्षणका लागि आएका 4 जनामा पनि कोरोना पुष्टि भएको छ। नारायणी अस्पतालका थप 5 जना स्टाफमा पनि संक्रमण देखिएको छ।
बाँकेमा आज थप 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा आज बिहान 11 बजेसम्म गरिएको परीक्षणमा 56 जनामा पोजिटिभ देखिएको हो। त्यसमध्ये 26 जना बाँकेको भएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। आज थपिएका संक्रमितहरूमा अधिकांश बाँकेमा कार्यरत कर्मचारी तथा केही जिल्ला बाहिरका कर्मचारी रहेका छन्।
मालपोत कार्यालयका 6 कर्मचारी सहित उदयपुरमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मालपोत कार्यालयमा यही साउन 16 गते पहिलो पटक एक कर्मचारीमा संक्रमण देखिएको थियो। तिनैको कन्ट्याक्ट ट्रेसिङका आधारमा गरिएको परीक्षणमा थप 6 कर्मचारी र पहिले संक्रमित कर्मचारीको श्रीमती र आमालाई आज कोरोना पुष्टि भएको हो। अन्य 7 जना भने बेलका नगरपालिकाका रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख मोहन सुवेदीले बताउनुभयो। कोशी अस्पताल विराटनगरको प्रयोगशालामा गरिएको PCR परीक्षणबाट 6 कर्मचारी र पहिले संक्रमित कर्मचारीको आमा र श्रीमतीमा कोरोना संक्रमण देखिएको हो।
प्रतिनिधि सभा सांसद प्रदीप यादव कोरोना संक्रमण मुक्त हुनुभएको छ। यही साउन 16 गते सांसद यादवलाई कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना पोजिटिभ देखिएपछि यादव वीरगञ्ज स्थित आफ्नो निवासमा सेल्फ आइसोलेसनमा बस्नु भएको थियो।
काठमाडौँको गोङ्गोबु स्थित डेरामा कृष्णबहादुर बोहराको हत्यामा संलग्न आरोपित चितवन घर भएकी 37 वर्षीय कल्पना मुडभरी पौडेललाई प्रहरीले आज सार्वजनिक गरेको छ। बोहराको हत्यामा प्रयोग भएका विभिन्न औजार पनि प्रहरीले सार्वजनिक गर्यो। शनिबार राति कल्पनाको कोठामा पुगेका बोहरालाई कल्पनासँगै बसेर बियर खाएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। पछि उनलाई दहीमा औषधि घोलेर खुवाएको कल्पनाले बयान दिएकी छन्। दही खाएपछि कृष्णबहादुर बेहोस भएको र त्यसपछि हतौडाले कृष्णबहादुरको संवेदनशील अङ्गमा प्रहार गरी हत्या गरेको खुल्न आएको महानगरीय अपराध महाशाखाले जनाएको छ। हथौडाबाट प्रहारबाट हत्या गरेपछि शव लुकाउन कल्पनाले टाउको र खुट्टा काटेर प्लास्टिकको झोलामा राखेको, टाउको र खुट्टा बिनाको भाग सुटकेसमा हालेर नाम्लोले बोकेर बाहिर निस्केको प्रहरीले जनाएको छ। त्यसपछि कोठामा आएर टाउको र खुट्टा भएको प्लास्टिक बोकेर बाहिर गएको पनि अनुसन्धानबाट खुल्न आएको पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। उनी भागेर माइती गएको बेला हिजो दिउँसो चितवनको टाँडीबाट पक्राउ परेकी थिइन्।
डोटीको आदर्श गाउँपालिकामा लगातारको वर्षाका कारण घर भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। आदर्श गाउँपालिकाको वडा नम्बर 1 खलगडामा रहेको घर भत्किँदा 26 वर्षीय विष्णा विक, उनका छोरा 9 वर्षका पारस तथा छोरीहरू 4 वर्षीय सिरु र 9 महिनाकी कट्टीको मृत्यु भएको इलाका प्रहरी कार्यालय आदर्शका इन्चार्ज प्रहरी निरीक्षक वीरबहादुर बुढायरले जानकारी दिनुभयो। घाइते सोही परिवारका 5 जनाको दिपायल स्थित शैलेश्वरी अस्पतालमा उपचार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण एसियाली मुलुक भुटानले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै पहिलो पटक लकडाउन गरेको छ। पछिल्लो समय विश्वभर बढ्दै गएको संक्रमण दरका कारण पनि भुटानले अहिलेको अवस्थालाई नियन्त्रणमा राख्न भन्दै लकडाउन गरेको बताइएको छ। इराकबाट फर्किएकी एक महिलामा संक्रमण पुष्टि भएपछि भुटान सरकारले तत्काल लकडाउन घोषणा गरेको हो। 27 वर्षीय ती महिलालाई अहिले आइसोलेसनमा राखिएको छ। करिब 7.5 लाख जनसङ्ख्या रहेको भुटानमा आन्तरिक सवारी सञ्चालनमा पनि प्रतिबन्ध लगाइएको छ। भुटानमा हालसम्म 113 जनामा मात्रै संक्रमण पुष्टि भएको छ। संक्रमणका कारणमा भुटानमा कसैको पनि मृत्यु भएको छैन।
भिसा सकिएका विदेशी नागरिकका लागि संयुक्त अरब एमिरेट्स युएले भिसा अवधि 1 महिना थपिदिएको छ। सो नियम आजैबाट लागू भएको युए सरकारले जनाएको छ। थपिएको समयको कुनै पनि शुल्क नलाग्ने स्पष्ट पार्दै युए सरकारले सम्भव भए आवश्यक प्रक्रिया पूरा गरी यही महिनाभित्र स्वदेश फर्कन पनि आग्रह गरेको छ। यसैबीच युए सरकारले उच्च स्वास्थ्य सावधानीका साथ अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्ध क्रमशः हटाउँदै लगेको जनाएको छ।
अब एउटा खेल प्रसङ्ग। युरोपा लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलका अन्तिम दुई खेल आज राति हुँदैछन्। युक्रेनको शख्तर डोनेस्कले र स्विजरल्यान्डको फुटबल क्लब बसेलसँग प्रतिस्पर्धा गर्नेछ। अर्को खेलमा स्पेनको।